नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार र विद्युत प्राधिकरण बीचको विवाद उत्कर्षमा, व्यवसायको विपक्षमा जाने दुई सञ्चालक हटाएर नयाँ नियुक्ति, घिसिङलाई पनि हटाउने सरकारको तयारी।
सरकारले स्टन्टबाजीको रूपमा काम नगर्ने प्रधानमन्त्रीको दाबी, गुटबन्दी नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन, काङ्ग्रेसलाई निष्ठावान बनाउने महामन्त्री थापाको प्रतिबद्धता।
राष्ट्रपतिको उपस्थितिमा जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइयो, प्रधानमन्त्री सहित उच्च पदस्थ पनि सहभागी, आजै रथयात्रा समापन।
बंगलादेशमा फेरि आन्दोलन चर्कियो, एकै दिन 23 जनाको मृत्युपछि अनिश्चितकालीन कर्फ्यू। लगातारको वर्षाले भारतमा पर्खाल भत्किँदा 9 बालबालिकाको मृत्यु।
र काठमाडौँमा जारी काबा महिला नेसन्स लिग भलिबलमा नेपाल र इरान बीचको खेल जारी, लगातार तेस्रो जितको खोजीमा नेपाल, माल्दिप्स लिगबाट बाहिरियो। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा दुई सदस्य नियुक्त भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले महेन्द्रबहादुर गुरुङ र देवेन्द्र कार्कीलाई आज प्राधिकरणको सञ्चालकमा नियुक्त गरेको हो। आजै विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्य हटाइएको थियो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा प्रयोग गरेर बक्यौता नतिर्ने उद्योगको लाइन काटिएको र ती उद्योगीले बक्यौता नतिरेसम्म लाइन जोड्न नहुने भन्दै अडान लिएका आचार्य र पुनलाई साउन 15मा लिखित स्पष्टीकरण माग गरिएको थियो। साउन 18मा नै बुझाइएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै समिति सदस्यबाट हटाउने निर्णय भएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनका विरुद्ध भ्रम फैलाउनेहरू मुलुकमा क्रियाशील रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्षीय दलहरूले प्रतिगमनका लागि कंग्रेस एमाले संविधान संशोधनको विषय उठाएको भन्दै आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीले आफूहरूले स्टन्टबाजीको रूपमा कुनै पनि काम नगर्ने बताउनु भएको हो। आज ललितपुरको च्यासलस्थित एमाले मुख्यालयमा आयोजित पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै उहाँले सरकार र सत्तारूढ गठबन्धनले कुनै खालको भ्रम सिर्जना गर्ने गरी काम नगर्ने बताउनुभयो।
अहिलेको जो समीकरण बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको, यो समीकरणले संविधान संशोधनको कुरा गर्दा यो प्रतिगमनका मुद्दा बोकेर हिँडेका पार्टीहरूको अहिलेको उद्घोष होइन संविधान संशोधन, यो लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको उद्घोष हो संविधान संशोधन। त्यसकारण लोकतन्त्रका लागि यो कुनै भुलभुलैयामा या कुनै अफवाहको भरमा या कुनै अन्यलग्रस्त भएर अथवा पपुलिस्ट हुनका लागि अथवा कुनै स्टन्टबाजीको रूपमा यो कुनै काम यसले कुनै विचार पनि प्रस्तुत गर्दैन, कुनै काम पनि गर्दैन, कुनै कदम चाल्दैन।
प्रधानमन्त्री ओलीले देश र जनतालाई सुखी र समृद्ध बनाउने लक्ष्यअनुसार सरकार अघि बढिरहेको दावी समेत गर्नुभएको छ। यस्तै उहाँले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई गुटबन्दी नगर्न पनि निर्देशन दिनुभएको छ। सरकारको बलियो धरातलका कारण रहेको प्रतिपक्षीहरू शक्ति सञ्चयका लागि लागि परेका छन्। दुई दलीय व्यवस्थादेखि आफू निकटलाई सरकारले पेल्न थालेपछि उनीहरू बाध्यतावश प्रतिप्रहारमा जाने अवस्थामा छन्। फलत मोर्चाबन्दी नगर्ने बताएकाहरू समेत यही साझा बाध्यताले एक जस्तै देखिँदा कस्तो छ त उनीहरूको तयारी? एक रिपोर्ट।
सत्तासँग तत्काल भिड्न नसकिने भन्दै मौन बसेका प्रतिपक्षीहरू शक्ति सञ्चयमा लागि परेका छन्। यो संगठन सुदृढीकरणदेखि जनतासँग जोडिने अवसरको निष्कर्षमा पुगेका उनीहरू विभिन्न रणनीतिसहित मैदानमा छन्। फलत राष्ट्रिय प्रजातन्त्र पार्टीले उपत्यका केन्द्रित संगठन विस्तार अघि बढाउँदा जिल्ला अध्यक्षहरूलाई काठमाडौँ उतारेको छ।
जहाँ विगतका आन्दोलनको अनुभवका आधारमा यसपटक राप्रपा पूर्ण तयारीका साथ सडकमा उत्रने तयारीमा छ, त्यस्तै सशक्त र प्रभावकारी आन्दोलनका लागि सानोभन्दा सानो विषय सम्बोधन गर्दै राप्रपाले युवा दस्तालाई केन्द्रमा राखेको छ। अर्थात् यो गठबन्धनले सोचे जस्तो काम गर्न नसक्ने निष्कर्षमा रहेको यो पार्टीले त्यसपछि आउन सक्ने अवस्थाका लागि अवसर बन्ने आशासहित सङ्गठन चुस्त बनाउने बाटो अँगालेको छ। यता नेकपा माओवादी केन्द्रले त प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउने निर्णय नै गरेको छ। सबै माओवादी एक ठाउँमा उभ्याउनेदेखि सडक र सदनमै सशक्त रूपमा प्रस्तुत हुने उसको तयारी छ। फलत जनताका जल्दा बल्दा समस्याहरू र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएको सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवाललाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र भ्रष्टाचार विरोधी अभियान अघि बढाउन सरकारलाई दबाब दिने निर्णय माओवादीले गरेको छ।
जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ।
आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्ने निर्णयमा माओवादी पुग्दा अग्रगामी शक्तिको संयुक्त मोर्चा बनाउनुका साथै कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि निरन्तर प्रयत्न गरिरहने निष्कर्ष माओवादीले निकालेको छ, जहाँ प्रचण्ड स्वयं जनताका सुख दुःख बुझ्न जनताको घर दैलोमा जाने तयारीमा छन्। यता क्लोज क्याम्पबाट 15 सुझाव प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सैद्धान्तिकदेखि रणनीतिक स्पष्टताका साथ अघि बढ्ने बाटोमा छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्नेदेखि पार्टीको जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरी जिल्ला तदर्थ समिति गठन गर्ने तयारीमा रासोपा छ। अर्थात् सदनमा सरकारमाथि प्रहार गर्ने र सँगै सङ्गठन चुस्त दुरुस्त पार्ने उसको तयारी देखिन्छ, जुन तत्काल प्रहारको लागि भन्दा भविष्यको तयारीका रूपमा हेरिँदा सरकारकै कारण प्रतिपक्षी दलहरू रक्षात्मक समेत बनेका छन्, जहाँ सरकार बने सीआईबीको नेतृत्व परिवर्तन गर्दा र कुलमान घिसिङलाई बर्खास्त गर्ने लाइनमा छ, जुन ओलीकै भाषामा भन्ने हो भने सरकार झिँगा मार्न बन्दुक हानिरहेको छ, जसले चाहेर वा नचाहेर विपक्षीलाई एक बनाउँदैछ भने मुद्दा समेत दिइरहेको छ। फलत संसदका मुख्य ठूला दल मिल्दा लोकतन्त्रमै खतरामा पर्ने भाष्यलाई समेत बल पुग्दा भविष्यको तयारीमा लागेका विपक्षी धेरै कुर्न नपर्ने फाइदामा पुग्दैछन्।
सशक्त प्रतिपक्ष हुँदा पनि सत्तापक्षले त्यसलाई गण्य गरेका छैन, होइन? अब अहिले त झन् अब सशक्त सत्तापक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ, प्रतिपक्ष छैन भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ। भनेपछि त अब त्यसलाई उसले त के हो त भन्दाखेरि ह्युमिलेट गर्ने भए अरू नगर्ने भयो, तर त्यो बेठिक हो।
हुन त ओली रासोपा र राप्रपा फकाउने र प्रतिपक्षमा माधव नेपाल प्रचण्डलाई कायम राख्ने रणनीतिमा देखिन्छन्। राप्रपाले भविष्यमा मौकामा सघाउन सकिने बताएको छ भने रासोपा प्रचण्डको विपक्षी मोर्चामा नरहेको बताउँदै आएको छ। यसले बलियो धरातल रहेका ओली टालाटुली बटुलीवाला विपक्षी भारी नपर्ने विश्वासमा हुन सक्छन्, तर यसरी नै मुद्दा दिइरहने हो भने आम नागरिकदेखि पहिचानवादी साना र क्षेत्रीय दल समेत प्रचण्डतर्फ ध्रुवीकृत हुने सम्भावना बढ्दा त्यसका लागि धेरै पर्खन समेत नपर्ने अवस्था सिर्जना हुँदैछ।
अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता कमलबहादुर शाह नियुक्त हुनुभएको छ। शाह दोस्रो पटक सुदूरपश्चिमको मुख्यमन्त्रीमा आज नियुक्त हुनुभएको हो। बिहान नेकपा एमालेको समर्थनमा दावी पेश गर्नुभएको शाहलाई प्रदेश प्रमुख नजिर मियाले आज मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। पहिलो पटक 2079 साल माघ 26मा मुख्यमन्त्री बन्नुभएको शाहले चैत 22मा राजनीतिक समीकरण फेरिएपछि राजीनामा दिनुभएको थियो। असार 17मा कांग्रेस र एमालेको गठबन्धन बनेपछि मुख्यमन्त्री दीर्घ सोडारीको मन्त्री परिषदबाट एमाले बाहिरिएको थियो। अल्पमतमा पर्नुभएका सोडारीले गत शुक्रबार प्रदेशसभामा सम्बोधन गरेर राजीनामा दिनुभएको थियो। एमाले नेतृत्वको कर्णाली सरकारमा कांग्रेसका 4 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी र ऊर्जा तथा जलस्रोत मन्त्रीमा विजय लामा नियुक्त हुनुभएको हो। नवनियुक्त 4 मन्त्रीहरूलाई प्रदेश प्रमुख यज्ञराज जोशीले शपथ ग्रहण गराउनु भएको हो। 8 सदस्यीय मन्त्री परिषदमा मुख्यमन्त्री सहित 3 मन्त्रालय एमाले र 4 कांग्रेसले पाएको छ। कांग्रेस सरकारमा सहभागी भएपछि मुख्यमन्त्री कणेलले भोलि संसदबाट विश्वासको मत लिन लाग्नु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको समावेशी चरित्रलाई परिवर्तन नगरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। आज नेपाली कंग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको प्रजातन्त्र सेनानी संघको प्रशिक्षण कार्यक्रममा बोल्दै नेता कोइरालाले कुनै किसिमको बाधा तथा अडचन नआउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक स्थायित्वको लागि नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको भन्दै सरकारलाई मजबुत बनाउनु पर्ने धारणा राख्नुभयो।
अब यो सरकार अहिले जुन बनेको छ, नेपाली कङ्ग्रेस र एमालेको सरकार, यो सरकारलाई हामीले टिकाएर अगाडि कसरी लग्ने, मजबुत कसरी बनाउने, राजनीतिक स्थायित्व भएन भनेर हामीले यो सरकार बनाएको हो। 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यो सरकार परिवर्तन भएपछि तपाईँको पोलिसीहरू पनि अरू देशहरूमा पनि हुन्छ, सरकार परिवर्तन भइरहन्छ, तर पोलिसी चाहिँ नि चेन्ज हुँदैन, नीतिहरू चेन्ज हुँदैन। हामी कहाँ चाहिँ नि नीति पनि चेन्ज हुन्छ।
यस्तै महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेस पार्टीलाई आस्था र निष्ठाको केन्द्र बनाउने बताउनु भएको छ। उहाँले पार्टीभित्र भएका गल्ती तथा कमजोरीहरूलाई सच्याएर अग्रज नेता तथा कार्यकर्ताहरूले भरोसा गर्ने ठाउँमा पार्टीलाई पुर्याउने बताउनु भएको हो।
नेपाली कङ्ग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चोक चौतारामा तपाईँहरूले त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पायोस्, बोल्न पायोस्। पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईँहरू कसैको शिर ननिहुरोस्। कहाँ बसेर हामीले एउटा निर्णय गरेका हुन्छौँ, त्यो निर्णय गलत निर्णय भयो वा गलत व्यक्ति छानियो भनेदेखि भने गाउँमा बसेको एउटा काङ्ग्रेसले अनावश्यक ढङ्गले त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस् भन्ने तपाईँहरूको चाहना जुन छ, त्यसका निम्ति कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने कुराको सन्दर्भमा यसलाई छोड्दैनौँ।
यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री र मन्त्रीहरूले कर्मलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। काठमाडौँको नक्सालमा हालै सञ्चालनमा आएको 5 तारे होटल हिल्टन नक्सा नै पास नगरी भवन निर्माण गरिएको पाइएको छ। शङ्कर समूहको लगानी रहेको यो hotel Hilton world wide management लिमिटेडसँग सम्झौता गरी सञ्चालनमा ल्याइएको हो। तर होटल सञ्चालनको औपचारिक उद्घाटन लगत्तै नक्सा पास नगरी भवन निर्माण गरिएको पाइएपछि विवादित बनेको छ। एक रिपोर्ट।
शङ्कर ग्रुपले हिल्टन होटलको नक्सामा गरेको षड्यन्त्र अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको राडरमा परेको छ। यो गगनचुम्बी भवनमा विश्वकै सबैभन्दा ठुलो चेन होटल हिल्टन सञ्चालनमा छ। काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन विभागको अभिलेखमा शङ्कर समूहको लगानी रहेको यो आलिशान महलको नक्सा नै नरहेको पाइएको छ। अर्थात् यो भवन निर्माणको नक्सा महानगरबाट पास नभएको देखिन्छ। महानगरले यही साउन 15 गते सार्वजनिक सूचना जारी गर्दै हिल्टन होटल बनेको भवनको नक्सा अभिलेखमा नरहेको बताएको छ। यसर्थ सो भवन गैर कानुनी ढङ्गले निर्माण भएको प्रमाणित महानगरको सूचनाले गर्छ। यस विषयमा बुझ्न हामीले हिल्टन होटलका अधिकारीसँग सम्पर्क गर्दा उनीहरूले बोल्न नमिल्ने भन्दै पन्छिए। सम्पर्कमा आएका अधिकारीहरूले समेत बोल्न अस्वीकार गरे। यद्यपि होटल सञ्चालकले भवनको नक्सा पास भएको दावी गरे पनि कागजपत्र देखाउन नमिल्ने जिकिर गर्दै आएका छन्। साउन 11 गते प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक सहित विशिष्ट व्यक्तिहरूको उपस्थितिमा तामझामका साथ हिल्टन होटलको उद्घाटन भएको थियो, जुन होटल हालसम्म कति तारे हो भनेर महानगरले अझै वर्गीकरण समेत गर्न सकेको छैन। तर देशकै प्रधानमन्त्री सहभागी भएर भव्य उद्घाटन गरेको यो आलिशान होटलको नक्सा पाससम्म नहुनुले पुनः एकपटक ओली विवादमा तानिएका छन्। केही वर्ष अघि मेडिकल व्यवसायी दुर्गा परसाईको घरमा मार्सी धानको भात खाएर विवादमा तानिएका प्रधानमन्त्री ओलीलाई त्यसो त व्यापारी उद्योगीहरूको पक्ष पोषण गर्ने गरेको आरोप लाग्ने गरेको छ।
I would like to express my happiness is established here in Kathmandu for the grand success of this hotel. Youngest one, which is just inaugurated now.
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 39 अनुसार नक्सा पास नगरी भवन निर्माण गर्नु गैर कानुनी मानिन्छ। सो अनुसार कसैले नक्सा पास नगरी कुनै भवन बनाएको पुष्टि भएमा 5 लाख रुपैयाँसम्म जरिवाना गरी प्रमुखले सो भवन वा त्यसको कुनै भाग भत्काउन आदेश दिन मिल्ने उल्लेख छ। ऐन अन्तर्गत अब हिल्टनले काठमाडौँ महानगरलाई 5 लाख जरिवाना तिर्नुपर्ने देखिन्छ भने सो भवनमा महानगरको डोजर चल्न सक्ने सम्भावना छ। हिल्टन होटल विवाद अहिलेको होइन, निर्माणकै क्रममा पनि सडकै भाँसिएको थियो। भवन मापदण्डबारे बहस पनि भएका थिए, तर त्यसबेला सबै पक्ष तैचुप मैचुप भई बसेका थिए, जुन विषय फेरि अहिले एकपटक उत्कर्षमा छ।
प्राइभेट सेक्टर अथवा उद्योगीहरू, उनीहरूको त एजेन्डा के हो त भन्दा पैसा कमाउने हो नि, होइन? बढी से बढी पैसा कमाउने हो। अब उसले प्रोडक्ट क्वालिटी दिएर बढी पैसा आउँछ कि सर्भिस दिएर बढी पैसा आउँछ कि अथवा म्यानिपुलेट गरेर बढी पैसा आउँछ, उसको प्रयास त सधैँ नै प्रफिटमा राख्ने हो नि त। भोलि अननोइङली अब प्रयोग भइरहेछ, नेताहरू प्रयोग भइरहेछ, पार्टीहरू प्रयोग भइरहेछन्।
होटल हिल्टन सुरक्षा दृष्टिकोणले समेत संवेदनशील क्षेत्रमा बनेको छ। प्रहरी प्रधान कार्यालय नै असुरक्षित देखिन्छ। होटलको छतबाट प्रहरी प्रधान कार्यालय परिसर र आइजिपी कार्यालयलाई मजाले मोनिटरिङ गर्न सकिन्छ। सो भवन बन्न थालेपछि प्रहरी प्रधान कार्यालयले पनि सुरक्षा जोखिमबारे चासो राखेको देखिँदैन। अमेरिकाको भर्जिनिया हेड अफिस रहेको हिल्टनको युरोप, अमेरिका र मध्यपूर्वसहित 100वटा भन्दा बढी देशमा होटलको चेन रहेको छ। जगदम्बा हस्पिटालिटी समूहको लगानीमा बनेको होटलको जग्गा भने आफ्नै नाममा रहेको देखिन्छ। सो होटल शङ्कर ग्रुपले 8 अर्ब लगानीमा निर्माण गरेको हो। हिल्टनको लगानीकर्ता शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल हुन्। यो होटल निर्माण गर्न सन् 2014मै सम्झौता भएर नक्सा तयार भएको थियो, तर 2016बाट निर्माण थालिएको थियो। 10 रोपनी क्षेत्रफलमा फैलिएको हिल्टन काठमाडौँमा 172 कोठा छन्। नक्साल भगवती मन्दिर नजिकै रहेको होटलको बेसमेन्ट 2 तल्ला सहित कुल 17 तल्ला छ। काठमाडौँ महानगरपालिकाभित्र नक्सा पास नभएको घर तहरामा डोजर चलाउँदै आएका मेयर बालेन शाहको देशैभरि प्रशंसा र चर्चा हुँदै आएको छ। नक्सा नै पास नभई सञ्चालनमा आएको होटल हिल्टनमा डोजर चलाउने हिम्मत उनले गर्छन् वा गर्दैनन्? हिल्टनको नक्साको विषय विवादमा आएसँगै यो प्रश्न पेचिलो बन्दै गएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
पार्टीको भावी रणनीति र कार्यदिशा तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विधान संशोधनसहित राष्ट्रिय सम्मेलन र महाधिवेशनको तयारी थालेको छ। पार्टीको काँचुली फेर्नतर्फ अग्रसर देखिएको रासोपा घट्दै गएको लोकप्रियतालाई फेरि फर्काउन जुटेको संकेत गरिरहेको छ। एक रिपोर्ट।
ड्यामेज कन्ट्रोल गर्न 2 दिनसम्म घनीभूत छलफल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नीति र नेतृत्व शुद्धिकरण गर्न जुटेको छ। असोज 3 र 4 गते राष्ट्रिय सम्मेलन गर्ने तर्खरमा रहेको रासोपा 2082 को वैशाख तेस्रो सातामा राष्ट्रिय महाधिवेशन गर्ने योजनामा छ। त्यसअघि विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तसम्म तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गरिने भएको छ। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि आयोजना गरेको 2 दिनको बन्द कार्यशालाले यी सहित 15 निष्कर्ष निकाल्दै कार्ययोजना तयार पारेको हो। त्यस्तै केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको रासोपाले स्थानीय तहमा पनि छाया सरकारको अवधारणालाई अघि सारेको छ। रासोपाका स्थानीय तहमा कुनै पनि प्रतिनिधि नभएका कारण पार्टीको उपस्थिति पनि हुने गरी स्थानीय तहमा सुशासनको प्रत्याभूति गराउने गरी खबरदारी गर्दै छाया सरकारको चरणबद्ध रूपमा अभियान सञ्चालन गर्न लागेको हो।
पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना हुने भएको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना हुने भएको छ। त्यस्तै धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको दोस्रो साता या तेस्रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो तेस्रो साता चाहिँ नोट गरिएको छ, यसैमा हामी जाँदैछौँ।
चौतर्फी सकिने आलोचनाका बावजुद तङ्ग्रिने तर्खरमा रहेको रासोपा आफ्नो गुम्दै गएको साखलाई फर्काउने रणनीतिमा देखिन्छ। पुरानै लोकप्रियता हासिल गर्न केन्द्रीय नेताहरूले जनतामा जान विभिन्न तौर तरिका अपनाउने भएका छन्। सार्वजनिक यातायातलाई सजिलो बनाउन वा भनौँ यातायातको नीतिलाई राम्रो बनाउन अध्ययनको प्रयोजनका हिसाबले पनि केन्द्रीय नेताहरूले 5 दिनसम्म सार्वजनिक यातायात प्रयोग गर्ने भएका छन्। जसअनुरूप नै सभापति रवि लामिछानेले सार्वजनिक यातायातमा यात्रा गर्न थालिसकेका छन्।
कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो भएको त म त प्रायः लेनमै हिँडेको थिएँ होइन, मन्त्री हुँदा पनि तै पनि।
यो चाहिँ एकदम ओभरलोड भयो यसरी चाहिँ।
सङ्गठन सुधारदेखि नीति र नेतृत्वका लागि महाधिवेशन लोकतान्त्रिक अभ्यास नै हो। पार्टी स्थापना भएको 25 महिना पुरा भइसक्दा पनि रासोपाको औपचारिक महाधिवेशन हुन सकेको छैन। 77वटै जिल्लामा संयोजक र सहसंयोजक तोकिए पनि सबै पालिका र वडामा पुग्न सकेको छैन। 753 मध्ये 400 हाराहारी मात्रै पालिकामा रासोपाको तदर्थ समिति छ। 6743 मध्ये 2000 हाराहारी मात्रै वडामा कमिटी गठन भएका छन्, जसमा 300 हाराहारी मात्रै वडामा अधिवेशन भएको छ। वडा तहको अधिवेशन सकेपछि मात्रै पालिका तहको अधिवेशन सुरु हुन्छ। त्यसैले असोजमा हुने भेलामा जिल्ला र पालिका समितिबाट प्रतिनिधित्व गराउने तयारी पार्टीले गरिरहेको छ।
पार्टीमा उठाइरहेको कुरा पनि यही हो। अब के छ भन्दा 2 वर्ष भयो हो होइन, योपालि हामी शुक्रबार र शनिबार क्लोज क्याम्प बस्दैछौँ। त्यो टाइममा चाहिँ हामी विधान अधिवेशन, नीतिका कुराहरू र महाधिवेशनको डेटमा हामी अगाडि बढ्दैछौँ। यो शुक्रबार र शनिबारको मैले पनि यही कुरा राखेको हो र त्यसमा हाम्रा नेताहरू सबैजना सहमत हुनुहुन्छ। महाधिवेशन नगरिकन पार्टी बलियो हुँदैन। महाधिवेशन भने पार्टीभित्रको फोहोरहरू फाल्ने बेला हो।
रासोपाको अघिल्लो निर्वाचनमा सङ्घीय निर्वाचन सकिएको एक वर्षभित्र राष्ट्रिय महाधिवेशन गरिसक्ने उल्लेख भए पनि पछि विधान संशोधन गरेर उक्त प्रावधान हटाई 5 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्ने उल्लेख छ। रासोपाले महाधिवेशन गरेको विवरण निर्वाचन आयोगमा बुझाएपछि मात्रै मिसन 84 भन्दै थालेको अभियानले सार्थकता पाउनेछ। त्यसैले पार्टीले आगामी आम निर्वाचन 2084मा भाग लिन पनि महाधिवेशन गर्नुको विकल्प छैन। प्रदेशलाई अस्वीकार गर्दै आएको रासोपाले आउँदो साता सातै प्रदेशमा बन्द कार्यशाला आयोजना गर्ने र केन्द्रीय तहका नेताहरूलाई सहजीकरणका निम्ति खटाउने भएको छ। प्रदेश संरचना खारेज हुनुपर्ने आवाज उठाउँदै आएको रासोपाले प्रदेशस्तरीय सङ्गठन बनाउने तयारी गरेसँगै प्रदेश संरचना स्वीकार्ने सङ्केत रासोपाले गरेको छ। पार्टी सङ्गठनलाई केन्द्र, प्रदेश र पालिका तहसम्मै मजबुत बनाउँदै वैकल्पिक शक्तिको रूपमा देशव्यापी प्रभाव जमाउने रासोपाको रणनीति देखिन्छ। यसका लागि उसले तय गर्ने रणनीति र कार्यदिशाले भविष्यलाई समेत निर्धारण गर्ने देखिन्छ।
अब बाँकी समाचार। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि सरकार निर्मम बन्ने देखिएको छ। उद्योगीको लाइन जोड्ने निर्णयमा नोट अफ डिसेन्ट लेखेका दुई सञ्चालकलाई कारबाही गरेको सरकारले घिसिङलाई समेत नेतृत्वबाट हटाउन सार्वजनिक लेखा समितिको प्रयोग गरिरहेको खुलेको छ। एक रिपोर्ट।
ट्रङ्क लाइन विवादमा व्यापारी पोस्ने र झोस्ने श्रृङ्खला कायमै रहेका बेला कुलमान घिसिङ हटाउने सरकारी प्रपञ्च सुरु भएको छ। केही दिन अघि मात्रै बिजुलीको बिल नतिर्ने उद्योगीहरूको लाइन 3 महिनापछि फेरि काट्ने बताएका कुलमानलाई नै डाँडा कटाउने गरी सार्वजनिक भएको लेखा समितिको प्रतिवेदनले हलचल मचाएको छ। सिधै हटाउने बाटो नदेखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को जुक्ति निकाल्दै प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति प्रयोग गरेका हुन्, जुन समितिको सभापति एमालेकै ऋषिकेश पोखरेल छन्। पोखरेलले समितिलाई समेत छलेर बाहिरै कुलमानलाई दोषी करार गरिएको प्रतिवेदन तयार पारेको आरोप लागेको छ, जसमा खास गरी टाइम अफ डेट अर्थात् टीओडी मिटरको तथ्याङ्क कुलमानले व्यवसायीलाई नदिएको, हालसम्म पनि बक्यौता उठाउन नसकेको लगायत विषय उठाउँदै कुलमानमाथि समेत छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगलाई समेत आग्रह गरिएको छ। यसले केही दिन अघि मात्रै पोखरेलले बिल नतिरेका व्यवसायीलाई पदीय मर्यादा विपरीत भेटेको भन्ने माओवादीको आरोपलाई बल पुर्याएको छ।
डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडियाहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
अघोषित रूपमा माओवादी निकट मानिने घिसिङसँग एमालेको लय मिलेको छैन। ओलीले आफू प्रधानमन्त्री भए लगत्तै लाइन काटिएका उद्योगमा बिजुली जोड्न कुलमानलाई निर्देशन दिएका थिए। अटेरी गरेका कुलमान प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काबीच यसबारे भनाभन नै परेको थियो। पछि विद्युत नियमन आयोगले निर्देशन दिएपछि कुलमान बिजुली जोड्न बाध्य बनेका थिए। तर 3 महिनाभित्र महसुल नतिरे फेरि लाइन काट्ने अडान लिइरहेका कुलमानलाई साइड लगाए मात्रै उद्योगी र सरकार दुवैको भलो हुने अन्तिम निष्कर्षमा सरकार पुगेको देखिन्छ।
लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
यो विवादले अर्को मोड लिन लागिरहेकै समयमा प्राधिकरणका सञ्चालकद्वय कपिल आचार्य र भक्तबहादुर पुनको जागिर गएको छ। आचार्य र पुन उनै हुन् जसले पछिल्लो समय उद्योगमा लाइन काट्ने सरकारको निर्णयमा नोट अफ डिसेन्ट लेखेका थिए। तर यस्ता नियुक्ति विवादमा यसअघि नै सञ्चालककै पक्षमा आदेश आउने गरेको नजिर भएकाले उनीहरू अदालत जाने तयारीमा छन्। निलम्बित भए लगत्तै उनीहरूलाई कुलमानले छलफलमा बोलाउँदा उनी पनि सरकारसँग भिड्न खोजेकै जस्तो देखिन्छ। पुन र आचार्यलाई पदबाट हटाएसँगै प्राधिकरणको सञ्चालक सदस्यमा पूर्व सचिव देवेन्द्र कार्की र पूर्व सहसचिव महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिएको छ। यी घटनाक्रमलाई आधार बनाएर लेखा समितिबाट फेक अर्थात् नक्कली प्रतिवेदन लेखाएर भए पनि कुलमानमाथि राजीनामाका लागि सरकार दबाब दिन चाहन्छ। कुलमान हटाउनका लागि कङ्ग्रेससँग पनि छलफल भइसकेकै बेला अहिले ओलीले ऋषिकेश मार्फत चाल चालेका हुन्। किनभने सरकारले घिसिङलाई सिधै स्पष्टीकरण सोधे विरोध हुने भएले समितिले नै दोषी करार गरे कारबाहीको बाटो सफा हुने रणनीति लिएको स्रोत बताउँछ। शुक्रबार नै तयार पारिएको यो प्रतिवेदन एमाले सांसदकै सुझावपछि तत्कालका लागि रोकिएको बुझिन्छ। तर विवाद आए लगत्तै झापा हानिएका ऋषिकेशले भने व्यापारीका दलालहरूले हल्ला चलाएको प्रतिक्रिया दिएका छन्।
भ्रष्टहरूले सत्य तथ्य बाहिर नआओस् भन्नका लागि तयार गरिएका हजारौं प्रपञ्चहरू चाहिँ देख्नु भएन तपाईँले, समितिकै मिटिङमा छलफलै नहोस् भन्ने छ। त अहिले मैले एउटा कुरा तपाईँलाई रिपिटेडली दोहोऱ्याएर भने हामी कानुन, प्रमाण र तथ्यलाई आधारित बनाएर अगाडि बढ्न चाहन्छौँ।
राजस्व उठाउनका लागि कुलमानले उद्योगीहरूले मागे अनुसारको टिओडी डाटा उपलब्ध नगराएकाले राजस्व सङ्कलनसँग सम्बन्धित विषयमा गम्भीर लापरवाही भएको, समयमै महसुल नउठाइँदा ग्राहकलाई बहाना बनाउने र महसुल नतिर्ने स्थिति पैदा भएको र कानुन अनुसारको काम नभएको निष्कर्षसहित कुलमानमाथि मुद्दा चलाउन सक्ने देखिन्छ। अहिले अख्तियारमा ओलीकै पालामा नियुक्त भएका प्रेमकुमार राई प्रमुख आयुक्त छन्। यो संयोजनले पनि कुलमान विरुद्धको मुद्दा अदालत पुग्ने सम्भावना बढेको छ। यसअघि पनि कुलमानमाथि अकुत सम्पत्ति आर्जन गरेको भन्दै उजुरी परेको थियो। यी सम्भावनालाई हेर्दा कुलमान डाम्ने योजनामा सरकार सफल नहोला पनि भन्न सकिँदैन। तर व्यवसायीको पक्षमा सरकार रहनु र प्राधिकरण सरकारकै टकरावले 22 अर्ब बक्यौता गुम्ने जोखिम पनि बढेको छ।
सर्लाहीमा बोलबम यात्री सवार ट्र्याक्टर दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। मंगलहा नगरपालिका 12 स्थित नहरमा आज ज 2 त 327 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा बोलबम यात्री घाइते भएका हुन्। घाइतेहरूलाई प्रादेशिक अस्पताल मंगलहा लगिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। तीव्र गतिमा रहेको ट्र्याक्टर अनियन्त्रित भई नहरमा खसेको प्रहरीले जनाएको छ। घटना लगत्तै ट्र्याक्टर चालक चक्रघट्ट गाउँपालिका 8 औरहीका 23 वर्षीय रामबालक राय फरार रहेका छन्।
पालो अर्थ समाचारको। मुलुकको प्रमुख व्यापारिक नाका वीरगञ्ज हुँदै आयात गरिने खाना पकाउने एलपी ग्यास र हवाई इन्धनमा कमी आएको छ। गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट खाना पकाउने ग्यासको आयातमा 4% र हवाई इन्धनको आयातमा 71%ले कमी आएको हो। आर्थिक वर्ष 2079-80मा वीरगञ्ज नाकाबाट 33 अर्ब 13 करोड बराबरको 2,90,287 मेट्रिक टन खाना पकाउने ग्यास आयात गरिएको छ। यस्तै 30 अर्बको 2,67,048 मेट्रिक टन ग्यास आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार 11,238 मेट्रिक टन कम ग्यास आयात भएको हो। नेपालमा सबैभन्दा बढी इन्धनका रूपमा उपयोग हुने डिजेल र पेट्रोलको आयात भने बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा पुनः चर्किएको सरकार विरोधी प्रदर्शनका क्रममा आज मात्रै कम्तीमा 23 जनाको मृत्यु भएपछि सरकारले अनिश्चितकालीन कर्फ्यू लगाएको छ। प्रदर्शनका क्रममा 200 भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। गृह मन्त्रालयका अनुसार सबै प्रमुख सरकार सहरहरूका साथै नगरपालिका, औद्योगिक क्षेत्र र जिल्ला सदरमुकाम क्षेत्रमा मानिसहरूलाई बाहिर निस्कन रोक लगाइएको छ। प्रदर्शनमा उत्रिएकाहरूले प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गरिरहेका छन्। प्रहरीले प्रदर्शन नियन्त्रणका लागि देशका कैयौं स्थलहरूमा अश्रुग्यास र रबरको गोली चलाएको छ। सरकार विरुद्ध आन्दोलनको घोषणा गरेका प्रदर्शनकारी विद्यार्थीहरूले मानिसहरूलाई सरकारलाई कर र पानी, बिजुली लगायतको बिलको पैसा नतिर्न आह्वान गरेका छन्। केही साता अघि कोटा प्रणाली खारेजीको माग गर्दै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरू नै अहिले प्रधानमन्त्रीको राजीनामाको मागसहित सडकमा उत्रिएका हुन्। भारतको मध्य प्रदेशमा 50 वर्ष पुरानो घरको पर्खाल भत्किँदा 9 बालबालिकाको मृत्यु भएको छ। मध्य प्रदेशमा लगातार 3 दिनदेखि भारी वर्षा भइरहेको छ। लगातारको वर्षासँगै आज बिहान सगर जिल्लाको शाहपुर क्षेत्रमा 50 वर्ष पुरानो घरको पर्खाल भत्किएको हो, जसमा 9 बालबालिकाको ज्यान गएको छ। हालसम्म प्रदेशमा 58% अर्थात् 21.6 इन्च वर्षा भएको छ। यो सामान्य भन्दा 2.6 इन्च बढी हो। यता जम्मू कश्मीरको गन्दरबल जिल्लाको कंगरको ठाउँ ठाउँमा राष्ट्रिय राजमार्ग बन्द भएका छन्। इजरायल र हिजबुल्लाह बीचको तनाव बढ्दै गएपछि मध्यपूर्वले क्षेत्रीय युद्धको गम्भीर जोखिमको सामना गरिरहेको छ। इजरायलको आक्रमणमा इरानमा हमास प्रमुख इस्माइल हानिया तथा लेबनानका हिजबुल्लाहका कमान्डर फुआद सुकर मारिएपछि मध्यपूर्वमा हिंसा चर्किने खतरा बढेको हो। एक रिपोर्ट।
इजरायलको आक्रमणमा इरानमा हमास प्रमुख इस्माइल हानिया तथा लेबनानमा हिजबुल्लाका कमान्डर फुआद सुकर मारिएपछि मध्यपूर्वमा हिंसा चर्किने खतरा बढेको छ। मध्यपूर्वमा तनाव बढिरहेको समयमा अमेरिका लगायत विभिन्न देशका दूतावासले उपलब्ध जुनसुकै टिकटमा लेबनान छाडिहाल्न भनेका छन्। यस अर्थले पनि मध्यपूर्व विशाल युद्ध चर्किन सक्ने संकेत मिलेको छ। बुधबार तेहरानमा हमास प्रमुख हानियाको हत्यापछि इरानले इजरायलसँग कडा प्रतिकार गर्ने प्रतिबद्धता जनाइसकेको छ। बेरुतमा हिजबुल्लाका कमान्डर फाउद सुकर मारेको केही घण्टामै हानियाको हत्या भएको थियो। लेबनानमा रहेको हिजबुल्लाले यी हत्याको प्रतिकारमा ठूलो भूमिका खेल्न सक्ने र इजरायलले पनि गम्भीरतापूर्वक यसको जवाफी हमला गर्न सक्ने आशंका गरिएको छ। स्थानीय समयअनुसार आइतबार मध्यरातमा हिजबुल्लाले उत्तरी इजरायलको बेत हिलेल सहरमा दर्जनौं रकेट प्रहार गरेको थियो। मध्यपूर्वमा युद्ध भड्किन सक्ने जोखिम बढेसँगै जोर्डन, अमेरिका, क्यानाडा लगायत देशहरूले आफ्नो नागरिकलाई लेबनानको भ्रमण नगर्न चेतावनी दिइरहेका छन्। संयुक्त राज्य अमेरिकाले इरानबाट इजरायलमाथि हुन सक्ने सम्भावित आक्रमणबाट बचाउन तथा मद्दत गर्न मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमानहरू तैनात गरेको छ। मध्यपूर्व खतरनाक रूपले पूर्ण स्तरको युद्ध नजिक रहेकोमा शङ्का छैन। इजरायल उच्च सतर्कतामा छ। धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले इजरायलको उडान स्थगित गरेका छन्। यसैबीच सञ्चार पूर्वाधारमा आक्रमण भएको खण्डमा पूर्व तयारी स्वरूप इजरायली मन्त्रीहरूलाई सेटेलाइट फोन सहित घर पठाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि कुनै पनि रक्षात्मक र आक्रामक अवस्थाका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। इजरायल रक्षात्मक र आक्रामक कुनै पनि परिदृश्यका लागि उच्च स्तरको तयारीमा छ। हामी हाम्रो विरुद्ध कुनै पनि आक्रामक कारबाहीका लागि उच्च मूल्य चुकाउने नै छौँ, विज्ञप्तिमा नेतन्याहुले भनेका छन्। जसले हामीमाथि आक्रमण गर्छ, हामी पनि जवाफमा आक्रमण गर्नेछौँ। अमेरिकाको आड लिएर युद्धमा होमिएको इजरायलले जस्तो सुकै अवस्थामा पनि प्रतिकार गर्ने देखिन्छ। अमेरिकाले इजरायलको सुरक्षामा आफ्नो हर सम्भव सहयोग रहने प्रतिबद्धता जोड दिँदै आएको छ। तर लेबनानका सन्दर्भमा हुने युद्धमा इजरायललाई समर्थन गर्नु अमेरिकाका लागि कठिन हुनेछ। विशेषतः राष्ट्रपति चुनावको सङ्घारमा रहेको यसमा अमेरिकाका लागि यो निकै गाह्रो हुनेछ। अमेरिकाले हिजबुल्ला विरुद्धको युद्धमा प्रत्यक्ष संलग्न जनाए, जसले सम्भवतः इरानका लागि रुस, चीन र उत्तर कोरियाले समर्थन बढाउनेछ। नतिजा हिजबुल्ला र प्रतिरोधको पक्षका अन्य तत्त्व बलियो बन्नेछन्। मध्यपूर्वमा देखिएको यो युद्धको खतरालाई टार्न इजरायल र हिजबुल्ला बीच बृहत शान्ति सम्झौता हुन आवश्यक छ, जसले लेबनानी सीमाका दुवै पक्षमा पारस्परिक रूपमा स्वीकार्य सुरक्षाका लागि कूटनीतिक समाधानमा पुग्न आवश्यक छ। यदि त्यसो नभएको अवस्थामा मध्यपूर्व क्षेत्र युद्धको भुङ्ग्रोमा पर्ने निश्चित छ, जसले मध्यपूर्वमा मात्रै नभएर पुरै विश्वलाई नै प्रभावित पार्नेछ। यो अवस्था आउन नदिन सम्बन्धित सबै पक्षले संयमता अपनाउँदै शान्तिका लागि पहल थाल्न ढिलाइ गर्न नहुने देखिन्छ।
अब पालो खेल समाचारको। काठमाडौँमा जारी काबा महिला नेसन्स लिग भलिबलमा नेपाल आज इरानसँग पराजित भएको छ। नेपाल आज तेस्रो खेलमा इरानसँग पराजित भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज भएको तेस्रो खेलमा नेपाल पाहुना टोली इरानसँग 2-3 को सेटमा पराजित भएको हो। हिजो मात्रै उपाधिको दावेदार भारतलाई 3-2 को सेटमा पराजित गर्दै ऐतिहासिक जित निकालेको नेपाल आज भने इरानसँग पराजित भएको छ। यसअघि नेपालले श्रीलङ्कालाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। भारतमाथि भने नेपालले 3-2 को रोमाञ्चक जित हात पारेको थियो। नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। नेपालले लिग चरणको अन्तिम खेलमा भोलि माल्दिभ्सको सामना गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकार र विद्युत प्राधिकरण बीचको विवाद उत्कर्षमा, व्यवसायीको विपक्षमा जाने दुई सञ्चालक हटाएर नयाँ नियुक्ति, घिसिङलाई पनि हटाउने सरकारको तयारी।
सरकारले स्टन्टबाजीको रूपमा काम नगर्ने प्रधानमन्त्रीको दावी। गुटबन्दी नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन। काङ्ग्रेसलाई निष्ठावान बनाउने महामन्त्री थापाको भनाई।
राष्ट्रपतिको उपस्थितिमा जावला खेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। प्रधानमन्त्रीसहित उच्च पदस्थ पनि सहभागी। आजै रथयात्रा समापन।
बंगलादेशमा फेरि पनि आन्दोलन चर्कियो। एकै दिन 23 जनाको मृत्युपछि अनिश्चितकालीन कर्फ्यू। लगातारको वर्षाले भारतमा पर्खाल भत्किँदा 9 बालिकाको मृत्यु।
र काबा महिला नेसन्स लिग भलिबलमा नेपाल इरानसँग पराजित, माल्दिभ्स लिग चरणबाट बाहिरियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।